भोलि हाम्रो उहाँलाई चाहिँ अलिकति भुँडी दुखेको थियो। यता हेरिदिनु न, नयाँ लुगा लाउने भोलि नै। बेस्ट विसेस। अब गएर फ्युचर हामी पुरै धमाधम रहेछ अझ छ नि। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते। आयो सना सन्चै हुन्छ होला। मैले एकदम सन्चै छु, एकदम चाहिँ छुइनँ कि अलिअलि बिरामी छु। आज चाहिँ मैले फेरि पनि भ्लग बनाउन गइरहेको छु। आज छतमा आएर मैले भ्लग सुरु गर्नुको कारण चाहिँ भनेको नि, अस्ति खोलाबारी आएर मैले खोला हेरिनँ, अनि हिजो पनि खोलाबारी आएर हेरिनँ, अनि आज पानी परेको छैन, हिजो पानी पारेर पानी परेन। खोला हेर्नु आएको, तर खोलाबारी त रहेछ, पुरै धमाधम रहेछ। इस मस्त कि खोला गइराख्नु पर्दा छतमा आएर हेर्दा हुन्छ। झन् अब गुम्बाको माथिबाट तपाईँहरूलाई एक दिन देखाउँछु क्या। मलाई अस्ति भन्नुहुन्थ्यो भिडियो बनाउनु भनेर त, तर यसलाई गएर भन्नुभएको दाइहरूले मलाई जिस्काउनु भएको होइन। तर म माथि गएर पनि देखाउँछु, कस्तो ओपी देखिन्छ नि बाफ्रे। तपाईँहरूलाई के थाहा, त्यतिखेर म भिडियो बनाउँदिनँ थिएँ, त्यतिखेर म भिडियो बनाउँथिनँ कि यो गजुर छ नि, हो त्यो गजुरमा गएर मैले फोटो खिचेको छु अरे क्या। हामी दिपेश मनिषान चढेको थियौँ होइन। मलाई चाहिँ दुइटाले चढाएको, नत्र एक्लै त चढ्ने थिइनँ म, मतलब डर लाग्छ। उबी कस्तो डर लाग्दो क्या, चढ्नु हेर्दाखेरि चाहिँ केही जस्तो देखिँदैन होइन। त्यहाँ माथि त आमा म मुनि यस्तो गर्मी पनि माथि त्यस्तो हावा चल्ने, माथिबाट हाम्रो पानीको देखाउँछ कि ओप्पी देखिन्छ क्या परको परको। अरू बेला नि त्यो अगाडिको जुकेहरू जाँदाखेरिको भ्लगमा देखाउने पुल नि यहाँदेखि कस्तो प्रष्ट देखिन्छ क्या, यहाँदेखि देखिन्छ, तर यहाँदेखि त छिकिँदो रहेछ, अलिक मुनिबाट देखिन्छ होइन। माथिबाट यस्तो राम्रो देखिन्छ नि, तपाईँहरूलाई के बयान गर्नु आफ्नो गाउँको यस्तो ओप्पी यस्तो ओप्पी छ नि। यहाँदेखि त हेर्न सक्नुहुन्छ यस्तो राम्रो देखिन्छ। अनि पहाडहरू पनि छ, हरियाली छ, हाम्रो गुम्बा बनिँदैछ। म चाहिँ अब के सोच्दैछु भने अब भ्लग बनाउनु पनि कहिले कहिले मात्रै बनिरहेको छ। म जेसुकै होस् जसोसुकै होस् जे पर्छ पर्छ म डेली भ्लग गर्ने कोसिस गर्छु भन्ने सोच्दैछु क्या। मलाई कसैले चिनेन अरे क्या, आज आयो क्या मेरो हाम्रो दाजुहरूले मलाई भन्नुहुँदै थियो, तिमीलाई त्यहाँ गाउँ बाहेक तिमीले भिडियो नबनाउने त गाउँकोले त चिन्थ्यो, भिडियो बनाइसकेपछि कसले चिन्यो तिमीलाई, कसरी चिन्यो अरे। ओ my God. अब चाहिँ अब भ्लग बनाएर भ्लगर चाहिँ हुनैपर्ने हुन्छ क्या, मैले यति चाहिँ एक्लिनै पर्ने हुन्छ क्या। कसले भनेको भन्दा चाहिँ हे हे गरिराखेको होला, भोलि हि ह्या ह्या गर्ने होला नि होइन। केही छैन। अब आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेरौँ। मैले भिडियो चाहिँ स्टार्ट गरिसकेँ। अब कुद्न थालिसक्यो, हामीलाई पनि लैजान, ओइ लैजान लैजा, छोडिस् मलाई छोडिस्। अब गएको टु बी कन्टिन्यू गाइज। अब के डेली भ्लगर बन्छु भनेको त्यही हिँड्ने दिन आयो, हिँड्ने बेला आयो। वाउ, यो मेरो भ्लगिङको के भन्छ लक्की हो कि क्या हो भन्दा अलिकति मिलेन, लक्की चाहिँ हो क्या मेरो भ्लगिङ गर्ने टाइम चाहिँ भन्न खोजेको थिएँ होइन, त अलिकति भन्न पनि मिस्टेक हो। हामीले नयाँ घर थपिसकेको छौँ, देख्न सक्नुहुन्छ माथि। दुई खालको घर छ नि फेरि, सेन्टर बेडा र इँटा बेडा। Wow lovely. यी तिनवटा खालको उता पनि छ, ऊ थाङथिलो घर। वा होइन, हाम्रो यहाँ हिरो हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति भुँडी दुखेको थियो हिजो। ल बुवाले मार्नु भयो नि अब चाहिँ, तिमीलाई त नहुने नहुने काम गर्छ, बेर बेर नहुने नहुने काम गर्नुहुन्छ बुवा। मैले होइन है, सुप्रिम यहाँ देख्न सक्नुहुन्छ। यो तिमीले त नहुने नहुने काम चाहिँ किन गर्नु क्या, यो कहाँ यसरी गर्ने हो त अनि?
किन?
यो मेरो मोबाइल पकाइदिए ब्लगर अर्कोपट्टि के नानीलाई लु भयो, म यहाँ लडेँ भने त नि आची फोरे फोहोर, म चाहिँ हिँड्ने मान्छेको लुगा फोहोर। कसको नानी छ खालि बाँदर चेपिने? भिडियो गरिन्जेल मात्रै माया गर्छ, न त माया गर्छस् तैँले मलाई? गर्छस्? यता फर्केर भन् त, माया गर्छस् तैँले मलाई? माया गर्छस्? तैँले मलाई माया गर्छस् र? गर्छस्? गर्दैनस्? अनि किन त्यहाँ टाँसेको चाहिँ किन यस्तो टाँसेको थियो? कस्तो अप्ठ्यारो ठाउँमा बसेको छु। तैँले मलाई माया गर्दैन चाहिँ किन टाँसेको? हिँड्ने मान्छेलाई आची कालो पेन्ट लगाएको सेतै बनाइदियो नि भगवान्। काम बिगार्नुदेखि अरू केही जाने छैन। म के भन्नु आँटिरहेको थिएँ। अब मैले फेरि नयाँ जर्नी स्टार्ट गरिसकेको थिएँ। अरूलाई have a safe journey, के भन्छ बेस्ट विसेस भन्दा भन्दै आफ्नो पनि have a safe journey, new journey, new day, new life, new day, new day, new journey. Wow. अब म मात्रै होइन, मेरो साथी पनि छ होइन। भरे के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई भन्छु कि
यो फ्यान के भएको? यो फोन हुँदैन।
हामीले नयाँ जर्नी चाहिँ स्टार्ट गरिसकेको छौँ होइन। अब के कस्तो हुँदैछ त्यो भरे गएर यसो के कस्तो हुन्छ त्यसपछि भन्छु। ल, अहिले वाइफाई खोल्नु छैन अनि के छैन। हाम्रो नयाँ जर्नी चाहिँ स्टार्ट भइसकिसकेको छ। वाउ, के हो चाहिँ तपाईँहरूलाई पछि भन्छु, हेर्दै गर्नु होला हाम्रो टुटे फुटे लुटे भिडियो टु बी कन्टिन्यू।
अनि
अहिले हामी चाहिँ यतिजना छौँ होइन, हामी यति चाहिँ रहेछौँ क्या। यहाँ हेर्नु, यो यही हो मेरो साथी चाहिँ। हेलो त गर्नु, यहाँ आएर मुख पो चेप्छु। हामीले चाहिँ यहाँ आवेदन फारम भरिसकेको छौँ। के को लागि भनेर चाहिँ हामी तपाईँहरूलाई पछि पछाडि अर्को भिडियोमा अपडेट गराउनेछौँ होइन। आज चाहिँ यति मात्रै बुझ्नु कि यसले मैले, म पनि देखाउँछु ल, मैले सबैजनाले आवेदन फारम भरिसक्यौँ। म जस्तो बेरोजगारी कोही छैन होला। यसरी यो नै फालिदिने। अब हामी जान्छौँ, कहाँ जान्छौँ हजुर थाहा छैन, तपाईँहरूलाई यसरी देखाउँछु। अनुहार पनि देखाउन लायकको छैन क्या, अरूहरूको अनुहार हेरिदिनु होला। यहाँ छ हाम्रो भाइ, भाइले फेरि भाइले त ट्याङ्गै मलाई छेक्दो रहेछ। यहाँनिर कि कस्तो एक एकले चिया खाइराख्नु पर्छ क्या, मलाई देखाइ देखाइ, त्यही भएर मैले सुपारी फुकेको। बाहिर निस्किनु लाग्यौँ। अनि म यहाँ मेरो बसाइ फेरि खतरा छ। हाम्रो दाइ चाहिँ हुनुहुन्छ अरे, के अरे म भ्लग बनाउँछु, म डेली भ्लगर हो अबदेखि, म लजाएर हुँदैन। उताबाट हेरिदियो भने साथीहरूले मलाई लाज लागेको क्या, त्यही भएर मैले सुस्मिता भिडियो बनाइरहेको छु। हाम्रो न्यू जर्नी हात मिला
अमेरिका जानु।
To be continue. यताले यता बेस्ट विसेस। अब गएर फ्युचरमा धेरै प्रगति गर्नु। हात मिलाएको चाहिँ देखेकै छैन। हामी चाहिँ हाम्रो के भन्छ आजदेखिको नयाँ प्रोजेक्ट ला प्रोजेक्ट अरे। अब अहिले आएर मैले त्यही भने नि त्यही हो होइन, जे हो भने एउटा हो। तपाईँहरूले भोलि पर्सितिर थाहा पाइहाल्नुहुन्छ के भनेर, सायद भोलि नै थाहा पाउनुहुन्छ होला होइन। आज हामी त्यतिको लागि चाहिँ भोलिको भिडियो हेर्नुपर्ने हुन्छ। अनि मेरो बाइकमा खै के समस्या देखा पऱ्यो पर मलाई थाहा भएन नि त, भाइलाई देखाउन आएको, भाइले हेर्दै एक राउन्ड हानेर आयो, के हो मलाई थाहा छैन। भाइले भन्छ के भएको रहेछ त, चेनै रहेछ। अनि चेन होइन भन्नुहुँदैछ र नि दाले। अनि त्यो हेर्दा त डबल स्ट्यान्ड आएर हेर्दा यो ब्याडलिङ गएको होला भन्नुहुँदैछ क्या। अनि अस्ति सर्भिस गरेको त चेन चाहिँ के गरिदिएको त, अनि केही थाहा छैन भाइ मलाई त बाइकको त झन् आन्दाबुढी थाहा छ, एउटा बाइक स्टार्ट गरेपछि कुद्छ मात्र, त्यति थाहा छ। यति समय हेरिदिनु कि आज गएर हामीले कपी किताब बोकेर आयौँ, किनकि हामीले नयाँ जर्नी सुरु गरेको छौँ। नयाँ जर्नी सुरुवात गर्नलाई साथ दिने हाम्रो बाइक नै झन्डै आधी बिग्रिएको त के होइन, चेन लामो भएर रहेछ। अलिकति ख्याचा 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 कस्तो खालको साउन्ड आइरहेको थियो कि चेनै लामो मात्रै भएको छ, अरू केही पनि भएको नछ, किनकि मसँग पैसा छैन बनाउनुलाई। अस्ति भएर सर्भिस गरेको। ल ल, अब हाम्रो लक्ष्मीपूर्व चोक पनि उडास लाग्दो देखिरह। भोलि हाम्रो यता हेरिदिनु न, नयाँ लुगा लाउने भोलि नै दिन्छ होला त, भोलि नयाँ लुगा लाउने अनुहार हेरिदिनुहोस्। तर अहिले अनुहार झुकेर चाहिँ सायद म भोलि देखाउँछु होला तपाईँहरूलाई नयाँ लुगा लाउने अनुहार। के अरे भन्दैन मुखले पनि एकपल्ट, भोलि नै भन्छु। म चाहिँ घर आइपुगिसकेँ सोक्कै। अहिले त खै कस्तो आवाज गरेको त सुनिनँ होइन मैले। बाइकमा तेल पनि लगाइदियो, तेल लगाइराख्नु भन्दैथ्यो। तेल अरे चेन कसिदिएको छन् भाइले होइन। भाइलाई अन्त भ्लग हेर न हप्का आएको छु मैले, सब्सक्राइब गर्न भोलि त्यो मोबाइल बसेर सब्सक्राइब गर्छु भनेर आएको छु। कस्तो खालको म यस्तो छु यार, थर्कै थर्कै सब्सक्राइब गर्न लाउँछु, सक्छ त? यस्तै उस्तै त सक्दिनँ नि, फेरि मार्छ होला भाइले। ए हप्का हप्का अझ सब्सक्राइब गर्न लाउँछ, अझ यस्तो भन्नु छ भनेर। के छैन भाइ, सब्सक्राइब गऱ्यो भने चाहिँ thank you होइन। अब यस्तै भयो हाम्रो भोलि लुगा सिलाइदिइसकेछ भने नयाँ लुगा लाउने दिन हो होइन, अघि सुस्मिताले भनिसकेकी छ। अब भोलि भेटौँला। आजको चाहिँ भ्लग यति नै भयो। यति नै भन्दै म आजको भिडियो अन्त्य गर्न चाहन्छु। हस् त, टाटा, बाई बाई।